राइट, सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, टिएफएसएमा सेम मनी राखेर कसरी डिफ्रेन्ट फ्युचरहरू हुन्छ क्या। फर इक्जाम्पल, मैले 500 इन्भेस्ट गरेँ एभ्री मन्थ, होइन, टिएफएसएमा 30 इयर्सलाई गरेँ, होइन। तपाईँको टोटल कन्ट्रिब्युसन चाहिँ 180K हुन्छ, 1,80,000 हुन्छ, होइन। तर तपाईँले त्यही कुरा टिएफएसएमा 1% एनुअल रिटर्न हेर्नुभयो भने तपाईँको त्यही 500 180 जम्मा 210 हुन्छ जम्मा, होइन। 2% गर्नु भने 246, यसरी गर्ने हो भने 5% गर्यो भने 416, अलमोस्ट डबल, होइन, यस्तो हुनसक्छ। र 8%को मात्र गर्नु भने 7.45 हुन्छ त्यही 180 डलर के, होइन। र 10% जुन एभरेज हो, सेकेन्ड डिजिट टु डिजिट गर्नुभयो भने चाहिँ 1.13 मिलियन हुन्छ, होइन। अब यहाँबाट तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि सेम टाइममा सेम मनीले डिफ्रेन्ट रिटर्न ल्याएर हुन्छ क्या। तपाईँको रिटर्न कति छ त्यो एकदम ख्याल गर्नुपर्ने हुन्छ। र अर्को क्वेसन के हो भनेदेखि तपाईँले यो साथीहरूले भन्छ मैले 30% पाइरहेको छु, 40% पाइरहेको छु भनेर देखाएर हुन्छ, but can you do that for 30 years, 10 years, 20 years, 30 years? त्यही रिटर्न तपाईँले ल्याउन सक्नुहुन्छ? There are two kinds of outcome, result क्या। एउटा चाहिँ प्रेडिक्टिभ हुन्छ, होइन, अर्को चाहिँ पोसिबिलिटी हुन्छ क्या, पोसिबल हुन्छ क्या। सो प्रेडिक्टिभ भनेको यो हो, होइन। तपाईँले आफ्नो जति पनि रिटर्न हेर्नुभएको छ इन्भेस्टमेन्ट जर्नीमा, होइन, टु डिजिट is possible, होइन। तर पोसिबली भनेको तपाईँले बिटकोइनमा गर्नुहोस्, 1000% पनि होला, I don't know, होइन। तर पोसिबिलिटीमा तपाईँ खेल्नुहुन्छ कि प्रेडिक्टिभमा चाहिँ खेल्नुहुन्छ? That is the only question. If you want a predictive return, होइन, not guarantee again, तर तपाईँ चाहिँ एकदम सेफमा खेल्ने हो भने लङ टर्ममा यो रिजल्ट 1.13 मिलियन।